बाई the way, कस्तो लागिरहेछ तपाईँलाई अहिले यो परिवर्तन के छ?
मलाई मेरो लेभलमा त उयो हामी त काम गर्नै पर्छ, खानै
उयो है, हामी त काम गर्नै पर्छ।
जस्तो हो त्यस्तै छ है।
पर्छ।
तर जसले काम गर्न चाहेर नपाएको मान्छेले चाहिँ काम गर्न पाउनु पऱ्यो भन्ने हो मैले पनि।
त्यही हो।
मलाई मेरो अधिकार चाहियो भनेर एकदम भेग भन्दा पनि मलाई जब दियो, म कर्म गर्छु, अरू मलाई बाल हो, मलाई काम गर्न दियो, मलाई I need to earn, म पैसा कमाउँछु, मेरो फ्यामिलीसँग घुम्न जान्छु, मलाई सबै खुसी चाहियो मेरै लेभल र मेरै स्केलमा।
बाल हो, बस त्यस्तो चाहियो।
मलाई अरबपतिले गर्नेवाला लेभलमा होइन कि मेरै स्केलमा। मसँग 12,000 रुपियाँ छ भने 12,000मा मलाई त्यही सबै चिज गर्नु पऱ्यो। मलाई सजिलो यातायात हुनु पऱ्यो, जस्तो धनी मान्छे आफ्नै गाडी हुन्छ, सजिलो भयो नि त यातायात। सो मलाई पनि आफ्नो गाडी नभए पनि यातायात सजिलो हुनु पऱ्यो। सो त्यो यातायात सजिलो बाँच्न पाउनु पऱ्यो। मैले म आनन्दले पार्कमा बच्चासँग घुम्नु पऱ्यो, मैले कसैसँग पैसा तिर्नु परोस्।
हो, त्यति हो।
सो फोकटमा घुम्न आनन्द
मेरो मेन्टल हेल्थ राम्रो हुनु पऱ्यो क्या, म कसैसँग नरिसाउने भएर बाँच्नु पाउनु पऱ्यो।
एक्ज्याक्ट हुनु पऱ्यो।
अनि अर्को कुरो तब मात्रै राम्रो हुन्छ कि जब पोलिटिकल कन्टेन्टहरूमा मान्छेको ध्यान कम हुनु पऱ्यो क्या।
अँ भने अति भयो यार अब है।
अझ हामी गीत गर्ने मान्छेहरू, यो लिट्रेचर राइटरहरूलाई त कति दिक्क लाग्ला क्या, बिचराहरूले कस्तो ज्यान दिएको हुन्छ, जिन्दगी दिएको हुन्छ है। अनि त्यहाँबाट यसो हेऱ्यो, अब अहिले त content is like what you're doing, तिम्रो भ्यालु के हो भन्ने कुरा कन्टेन्टले डिफाइन गर्ने भइसक्यो क्या।
चेन्ज भइसक्यो पुरै।
हो कि न?
हो।
किताब बेच्नेलाई अझ त्यस्तो नहोला, हामी गीत बनाएर गीत बेच्नेहरू हो, हामीलाई त लाइक आखिरमा what ever मान या नमान नम्बरमा आउनु पऱ्यो, होइन भने सर्भाइभ भएन।
परिगयो।
है।
भएन। मैले जतिसुकै राम्रो गीत गरौँ, म जतिसुकै जान्ने हो, म जतिसुकै ट्रुथ एक्सप्रेस गर्ने आर्टिस्ट हुँ, जतिसुकै सत्य आर्टिस्ट हुँ, मेरो नम्बरमा आएन भनेदेखि म बाँच्न सक्दिनँ।
एभ्रिथिङ is a scam जस्तो लाग्छ यसो सोच्दाखेरि कहिलेकाहीँ।
हो नि। त्यसो हुँदाखेरि अनि त्यहाँबाट सबैभन्दा अग्रेसिभ अनि सबैभन्दा के भन्ने अब एक्टिभ मान्छेहरू चाहिँ पोलिटिक्समै हुँदो रहेछ क्या। मान्छेको पर्सेप्सन, न्यारेटिभ शुद्ध चेन्ज गरिदिने होइन भन न।
गरिदिने नि, होइन।
पोलिटिक्स बहुत, मलाई चाहिँ बिङ एन आर्टिस्ट मलाई चाहिँ पोलिटिक्स सबभन्दा मन नपर्ने कुरा ल।
किन त्यसमा तपाईँ probably you should always go against your philosophy. किन भन्दाखेरि there are things you want to do and there are things you need to do.
हो।
अनि त्यो निड र वान्टको बिचको चाहिँ त्यो जुन ग्याप हुन्छ नि, कति छ त्यो gap? There are things you want to do, मलाई यो गर्नु छ, मलाई यो गर्नु छ, but there are things you need to do अनि have to do. अनि अब त्यो ग्याप जति ठुलो ठुलो हुँदै गयो उति साइको हुँदै जाने हो। त्यो सकेसम्म त्यो ग्याप कम भयो भने उसले त्यो पोलिटिक्सको मेन हो क्या एम चाहिँ। त्यो दुइटा ग्याप कम गर्दै गयो भने चाहिएको चिज र चाहिने चिज होइन मिल्दै गयो भने
हो, त्यो हुनु पर्यो, मिल्दै गयो। के चाहिँ हुनु पर्दो रहेछ भनेदेखि मान्छेको मेन्टल हेल्थ, पब्लिकको mental health
एकदमै important.
At the end of the day त्यही हो त मेन कुरा भनेको
होइन त, यही हेर्नु पर्दो रहेछ क्या। अनि अब
मेन्टल हेल्थ।
जनताको हेल्थ हेर्नुपर्छ।
जनताको
म त्यही भएर बारम्बार हाम्रो सरकारलाई चाहिँ के गर्छ भने हामी जब एकदम ट्रमेटिक एक्सपिरियन्सबाट गुज्रेको जनता हो, सो प्लिज हामीलाई ह्यान्डल गर्ने तरिका अर्कै छ कि गाइज यो नैतिकता एकदम ठिक छ होइन, बट त्यो ह्यान्डल गर्ने तरिका छुट्टै छ।
हो
ड्रग एडिक्टले घरमा राखेर बेल्ट हानेर हुँदैन कि त्यो त ड्रग एडिक्ट भए किन भए के भए के भएर हो
हुँदैन। एक्ज्याक्टली। किन तिम्रो स्वभावको हुनुमा कारण छ, म मेरो स्वभावको हुनुको कारण छ, त्यो सोसाइटीको यो स्वभाव हुनुमा कारण छ, यो के हो पत्ता लगाऊ, यहाँ एड्रेस गर।
छ। एक्ज्याक्टली त्यो एक्ज्याक्टली हो, पत्ता लगाऊ हो।
अझ भन्दाखेरि त मान्छे थुनेर मात्रै पनि हुँदैन, यो मान्छे किन यस्तो भयो, हामी त्यस्तो कसरी नहुने
प्रब्लली मान्छे थुनेर जो मान्छेलाई तर्साउनु खोजेको त्यसको इम्प्याक्टभन्दा ठुलो इम्प्याक्ट जनता झन् आत्तिरहेको, जनता अझै आत्तिरहेको हो कि क्यालकुलेट that man.
हो, झन् आतिर होला होइन।
अनि त्यसपछि त्यो आत्तिको बाबुआमाहरू त्यसो जनता आत्तिको, अनि बच्चाहरू किन यस्तो आत्तिरहेछ भने बच्चा आत्तिन्छ कि युवालाई जेन्जीलाई त बालै छैन।
एक्ज्याक्टली।
अहिले हामीले देश परिवर्तन ल्यायो, हामीलाई होमवर्क नदिए टाइपको छ उनीहरूको होइन।
हे भगवान्, चेन्ज हो नि।
उनीहरूको सिधै लामो होमवर्क दिन्छ हामीलाई, देश परिवर्तन गर्ने को होमवर्क गरेर बस्छ?
आन्दोलन गर्दा होइन है, भिडियो बनाइदिउँ भन्ने खालको त अहिले त जेन्जीहरू कसम।
अहिले त भिडियो बनाइदिउँ होमवर्क दिने सर के हो तपाईँले ल होइन। अहिले त लाइक अब जे पनि चल्छ अहिले, अब जे पनि चल्छ। सो I think अब कहाँ छ भन्दाखेरि हामी चाहिँ एकदम ट्रमेटिक प्लस हाम्रो जेनेरेसन
अनि हाम्रो जेनेरेसन क्या,
हामी बिचको
ड्याङलिङ
हाम्रो बिचको जेनेरेसन, बा आमाको भ्यालु अर्कै छ, छोराछोरीको भ्यालु अर्कै छ होइन।
जेनेरेसन भएर
हामीलाई पनि यसो बाँच्न मन लाग्छ,
यस्तो बाबाको भ्यालु अर्कै छ, छोराछोरीको भ्यालु नै छैन। हामी के हो के हो
त्यस्तो त होइन।
भ्यालु नै चाहिँ उनीहरूको अब
बाँच्ने बा आमाले बाँच्ने भ्यालु भनेको अनि छोराछोरीले बोकेको भ्यालु र बा आमाले बोकेको भ्यालु फरक छ क्या, एकदम फरक छ।
फरक छ नि, त्यही त हो।
हामी बिचको जेनेरेसन, हामी ब्रिज गर्ने कि आफू बाँच्ने कि होइन,
कतातिर झर्ने भन्ने हो क्या हामी अब।
अबको यङ कस्तो भन्दाखेरि like I am in lot of trouble अथवा I made a mistake थियो भने नि I think you should have thought about it before, be careful next time भन्ने टाइपको छ क्या अबको जेनेरेसन क्या।
स्ट्रेस्ड अबको जेनेरेसन
You should be more careful, you know, I thought you smarter than this टाइपको के।
उल्टा हामीलाई नै होइन।
हो,
मलाई त्यस्तो लाग्छ कि। अनि which is like अझ सोसाइटी झन् कम्पिटेटिभ र बढ्ने त त्यसरी नै हो होइन।
बढिहाल्छ। हामीले कोप गर्न सक्ने भयो त।
एक्ज्याक्टली
आफू जन्मेपछि आफूले आफ्नो आफू एसएलसी पास गरिसकेपछि आएको टेक्नोलोजीमा त हामीले कोपअप गर्न सकिरहेको छैन ब्रो।
सँगसँगै हिँडेको टेक्नोलोजी है।
अब आज यसो हेऱ्यो, होइन, ए क्लाउड एआई चला भन्छ, होइन होइन जेमिनी बवाल छ भन्छ, यो छ भन्छ, केटाहरूको फेरि टिकटक आउँछ हो गाइज, यसरी चाहिँ यसरी यहाँ अटोमेसन गर्न सकिन्छ होइन, एआई के हो के हो क्या, म्युजिक गर्ने कि गिटार बजाउने कि हो, यो सिक्ने कि फेरि आफूलाई मार्केटिङ गर्न आएर तनाव भइरहेछ है।
अँ भने ल मलाई बेकारमा अरू अरू चिज गर्नु पनि अब ल्यापटप पो चाहिने भयो,
अब ल्यापटप पो चाहिने भयो।
ल महँगोवाला।
पहिला एउटा बोरा र एउटा गिटार भए पुग्छ जस्तो लाग्थ्यो क्या मलाई।
ल्यापटप स्यापटप होइन, त्यो ल्यापटपसँग अर्को साउन्ड कार्ड यो सिधै हुँदा हुँदा एउटा पुरै ल्याबै बोकेर हिँड्या जस्तो गरेर क्या।
एउटा टाइममा होइन।
अब त्यो मान्छेको म गायक हो त भने जस्तो कि लास्टमा कोडर।
अहिले हेर्नु न, हामीलाई इमेल आउँछ 16-17 वर्ष केटाहरूले, दाइ तपाईँहरूको अलिकति मार्केटिङ पुगेन, म यस्तो रिसर्च गर्छु, यस्तो गर्छु, तपाईँको गरिदिन्छु, मलाई बोलाउनुहोस् भन्ने भइसक्यो। हामी यत्रो वर्षदेखि त्यही गरेर छौँ, केही पनि आउँदैन अझ पनि, कति गाह्रो छ त।
अनि आउनु नै पर्दैन, हामी त अब के भन्छ नि, धोबी खोलामा स्विमिङ खेलेर फ्रेस हुन्छ भन्ने मान्छेहरू होइन, र फ्रेस पनि हुन्थ्यौँ हामी, किन पानी सफा थियो नि त होइन, उनीहरूले देखाएको छैन।
उनीहरूले देखाएको छैन।
त्यो अब स्विमिङ गर्दा गर्दै माछासँग स्विमिङ खेले हो, अनि त्यही माछा समातेर ऊ जिउँदै निल्दिन्छु हेर्छस् भनेर माछा जिउँदै निल्दा पनि हो।
आम्बो।
होइन, अब त्यो गरेर आएको मान्छेहरू हो नि त ब्रो हामी त।
हामीहरूको जेनेरेसनको मान्छेहरू इनारमा हाम फाल्ने, त्यस्तो मान्छेहरू
इनारमा हाम फालिदिने,
इनार थियो भन्नु न हाम्रो जेनेरेसनमा।
इनारमा डुब्दिने, अनि रक्षा मान्छेले इनारमा म तलसम्म गराउँछु पैसा दिनु भन्ने गराइदिने त्यो।
गराउने। उम्लिरहेको दुध यसरी खाइदिने।
अँ,
त्यस्तो खालको जेनेरेसन।
तर हाम्रो जेनेरेसन सबसे दामी भनेको पसल अगाडि ड्रममा क्यारम बोर्ड राखेर उभिएर खेल्ने त्यो
अनि हामीहरू यसरी गफ गर्नु सक्छ कि हामीलाई गफ गर्नलाई टपिक छ क्या फेरि, किनभने हामीले त्यो ह्युमन टु ह्युमन
हामीसँग बाउ बाजादेखिको टपिक छ नि त गर्नलाई, उनीहरूसँग छैन।
टक गरेर हो नि,
अब उनीहरूको कम्प्युटर मात्रै छ टपिक भनेको, भित्र के देख्यो वर्ल्डमा यस्तो भएछ नि भन्ने मात्रै।
अब तपाईँ कम्पोजर है, तपाईँ कुन सफ्टवेयर चलाउनुहुन्छ?
ए ल,
मेरो दिमागको सफ्टवेयर भयो नि, यहाँ त सफ्टवेयर भनेर।
अनइन्स्टल अनइन्स्टल भनिदिने क्या, पागल भइदिएर क्या, यतिकै क्या, रिसाइदिएर क्या, कुन चाहिँ अनइन्स्टल चलाउँछु म भन्ने टाइपको साइको हुन्छ होला नि कुनै बेलामा त। अब त्यो तर अब त्यो पनि ट्रान्जिसन फेजको भइरहेको भएर पनि अब यो के हो भने, तर एड्याप्ट गर्न सक्ने मान्छेले मसँग मेरो स्किल छ, त्यो साला टुल हो त्यो होइन। पहिला म हिँड्न सक्थेँ, तर मैले बाइसाइकल किनेँ, किन भन्दा अलिक छिटो पुग्छु भनेर।
इन्हान्सिङ टुल त भन्थ्यो।
चलाउनु त आफैले हो नि त होइन। सो अब फाइदा भने जस्तो अघि इन्द्रिय खोली भने जस्तो अब बाइसाइकल किन्यो भने एक्सर्साइज नै हुने भयो, तपाईँ हिँड्यो भने त अलिकति चाँडै नै पुग्ने भयो, फाइदै फाइदा हुने भयो। तर त्यो लेभलभन्दा एक स्टेप माथि जानुभयो, बाइक किन्नुभयो, अब खर्च पनि धेरै भयो, एक्सर्साइज पनि भएन, स्ट्रेस पनि बढ्यो, सबै चिज गऱ्यो, यताउति हेर्दाखेरि ओभरअल समेसन।
स्ट्रेस पनि बढ्यो। अनि हामीहरू यस्तै गरी यहाँ पुगेकोहरू क्या।
हो नि।
होइन, अनि हामी पनि कन्फ्युज क्या फेरि। हाम्रो दाई नुहे बजार दाईसँग कुरा गर्दा हामी किन चाहिँ बेसी स्ट्रेस छ भन्दाखेरि हामीलाई नेपालमा बसेर कति पैसा चाहिन्छ थाहा छैन।
हो।
अनि अब पुगेको हो कि पैसा पुगेको छैन कि होइन, न भोलि यसरी तनाव दिने हो कि
एक्ज्याक्टली, हिसाबै छैन।
धेरै नै भयो कि
अलिअलि फरेन करेन्सी पो राख्नु पर्ने हो कि।
न अब जिन्दगी दामी बिताउन सक्ने भइसक्यो कि होइन।
है, अँ भने हिसाबै नभए क्या।
यति छ, हिसाबै छैन, कति पैसा चाहिन्छ थाहा छैन।
यहाँ बजारमा छैन नि त, सबै चिज बाहिरबाट आउँछ, केही स्टेबल छैन। तपाईँको 30 वर्षको प्राइस हेर्ने प्रत्येक चिजमा हेर्ने भने
अब पैसा जम्मा गरे आज 1 लाख रुपियाँ ब्याङ्कमा राख्यो भने त्यो डिभ्यालुएट भएर अर्को 2-3 वर्षमा 50,000 भइसक्छ त्यो पैसा।
लगभग 55,000 मात्रै हिसाब किन्न।
होइन, डलर सलर बढिरहेको रहेछ होइन।
बढिरहन्छ।